सम्पूर्णलाई स्वागत छ मेरो न्यू भिडियोमा। आज चाहिँ मैले झारपात सम्बन्धीको भिडियो लिएर आएको छु। आजको भिडियोमा चाहिँ तपाईहरुले हामीले लगाएको बालीनालीमा झारपातले कसरी नोक्सान गर्छ अथवा उत्पादन चाहिँ कसरी घटाइदिन्छ र झारपातलाई चाहिँ हामीले कसरी कन्ट्रोल गर्न सक्छौँ, यी कुराहरूको जानकारी चाहिँ आजको भिडियोमा पाउनुहुनेछ। त्यसैले भिडियो भने स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर भने अवश्य पनि गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला र छेउमा रहेको बेल आइकनमा दबाएर अलमा सेट गरेर राख्न भने नभुल्नुहोला। यहाँनिरको हाम्रो अर्को टनेलमा नि गोलभेडा छ हैन, यहाँनिर नि हामीले गोलभेडा लगाएको छौँ र हाम्रो गोलभेडा चाहिँ हलक्क भरिसकेको छ हैन। 20-25 दिन भयो होला। यो चाहिँ धेरै पछिबाट लगाएको हो। यो गोलभेडा चाहिँ अन्तिम अन्तिम चरणमा लगाएको र यिनीहरूलाई चाहिँ अब काटछाट गर्नुपर्ने हुन्छ र त्यसपछि थाक्रा पनि दिनुपर्ने हुन्छ। तर काटछाट गर्नु र थाक्रा दिनुभन्दा पहिला चाहिँ यहाँनिर गोडमेल गर्नुपर्ने अवस्था आयो अथवा यहाँ भएको झारपातहरूलाई चाहिँ हटाउनु पर्ने अवस्था भयो। जस्तो यहाँनिर देख्न सक्नुहुन्छ यति धेरै झारहरू पलाइसकेका छ हैन। झारहरूले चाहिँ बालीनालीलाई कसरी नोक्सान पुर्याउँछ त अथवा हामीले लगाएको बालीबाट चाहिँ कसरी उत्पादन चाहिँ घट्छ त भन्दा यहाँनिर हामीले गोलभेडा लगाएको छौँ हैन। जस्तो हामीले गोलभेडा लगाउँदा अथवा गोलभेडा रोप्दा चाहिँ हामीले यहाँनिर गोलभेडाको बोटमा चाहिँ हामीले मल खाद दिया हुन्छ, जस्तो मल राखेर रोप्या हुन्छ र हामीले चाहिँ धेरै फलोस् र हाम्रो बोट गोलभेडाको बोट चाहिँ स्वस्थ होस्, हेल्दी होस् भनेर चाहिँ हामीले मल लगाएर रोप्या हुन्छ। जुन मल चाहिँ झारपातहरूले खाएर नष्ट हुने भयो। जस्तो यहाँनिर बोट छ, यो बोटको वरिपरि यसरी झारहरू पलाइरहेछ र यो झारहरूले चाहिँ हाम्रो गोलभेडाको मल चाहिँ खाने भयो र त्यसपछि नष्ट हुने भयो। त्यही भएको कारणले झारपातहरू चाहिँ हटाउनु पर्ने हुन्छ र जति पलाउँछ झारपातहरू बारम्बार यसलाई चाहिँ हटाउनु पर्ने हुन्छ। र झारपातले चाहिँ बालीनालीमा कति प्रतिशत चाहिँ नोक्सान पुर्याउँछ त भन्दा अथवा उत्पादन घटाइदिन्छ त भन्दा 30 देखि 40% उत्पादन चाहिँ झारपातले घटाइदिन्छ। जस्तो हामीले लगाएको बालीको मलहरू खाइदिन्छ र मलहरू खाइसकेपछि हामीले सोचेको जस्तो उत्पादन हुँदैन र जति फल्नुपर्ने हो एउटा बोटबाट फल्दैन र हामीले लगाएको जस्तो गोलभेडा होस् या अरू बालीहरू जुन बोट चाहिँ जति ठुलो हुनुपर्ने हो अथवा जति हेल्दी हुनुपर्ने हो त्यो चाहिँ हुँदैन। यहाँ भएको सबै मलहरू चाहिँ झारपातले खाइदिइसकेपछि त्यो चाहिँ हुँदैन र उत्पादनमा कमी आउँछ। र झारपातले चाहिँ बालीनालीमा अर्को तरिकाले नोक्सान पुर्याउँछ। जस्तो झारपात भनेको चाहिँ किराहरूको मुख्य आश्रय स्थल भयो र किराहरूले चाहिँ झारपातलाई एकदमै धेरै मात्रामा मन पराउँछन् र किराहरू चाहिँ झारपातहरूमा लुकेर बसेका हुन्छन् र लुकेर बसिसकेपछि झारपातलेमा लुकेर बसिसकेपछि चाहिँ किराहरूले चाहिँ हामीले लगाएको बालीलाई चाहिँ खाइदिने भयो र खाइसकेपछि चाहिँ उत्पादन घट्ने भयो। त्यसैले पनि झारपात चाहिँ हटाउनु पर्ने हुन्छ। र हामीले हटाइसकेको झारपातहरूलाई चाहिँ के गर्न सकिन्छ त भन्दा हामीले यहाँनिर लगाएको बालीमा यसरी झारपातहरू पलाउँछन् र यसलाई चाहिँ हामीले उखालिसकेपछि यसलाई चाहिँ हामीले यहीँनिर चाहिँ हामीले थुपारेर राख्नु हुँदैन। जस्तो हामीले झारपातहरू हटाइसकेपछि चाहिँ झारपातहरूलाई चाहिँ के गर्न सकिन्छ त भन्दा हटाउने र हटाइसकेपछि त्यसलाई चाहिँ खाडलमा लगेर हामीले त्यसबाट मल बनाउन सक्छौँ। तर हामीले झारपातहरू उखाल्छौँ र उखालिसकेपछि चाहिँ जुन ठाउँबाट उखालियो त्यो ठाउँमा चाहिँ थुपारिराख्यो भने त्यसमा चाहिँ किराहरू लुकेर बस्छन् अथवा कटम भन्ने एउटा किरा हुन्छ हैन, फेद कटम भन्छ, जुन किरा चाहिँ हामीले थुपारेको जस्तो झारहरूमा चाहिँ लुकेर बस्छ र त्यो किरा चाहिँ दिउँसोको टाइममा देखिँदैन हैन, रातिको टाइममा मात्र देखिन्छ र दिउँसोको टाइममा चाहिँ झारपातहरूमा लुकेर बस्छ र रातिको टाइममा निस्केर जस्तो हाम्रो यो गोलभेडाको बोट छ भने यो गोलभेडाको चाहिँ फेदमै डालिदिन्छ, यसरी डाँठमा खाएर त्यसले चाहिँ डालिदिन्छ र त्यसपछि हाम्रो बालीनालीमा नोक्सान पुर्याउने भयो, त्यसरी नोक्सान पुर्याइदिन्छ। त्यही भएको कारणले हामीले जति पनि झारपातहरू उखाल्छौँ अथवा हामीले लगाएको बालीनालीबाट हटाइदिन्छौँ, ती झारपातहरू चाहिँ सबै हामीले लगेर खाडलमा हालेर त्यसलाई चाहिँ फेरि कुहाएर मल बनाएर फेरि हामीले तरकारी बालीमा युज गर्नुपर्ने हुन्छ। र हामीले हटाएको झारपातहरू चाहिँ हामीले लगाएको बाली नालीको नजिक चाहिँ थुपारेर राख्नु हुँदैन। र अर्को कुरा रह्यो झारपात कन्ट्रोल गर्दा चाहिँ हामीले विषादी, विभिन्न किसिमका विषादीहरू पाइन्छ बजारमा हैन, झारपात कन्ट्रोल गर्ने, ती विषादीहरू ल्याएर पनि कन्ट्रोल गर्न सक्छौँ। तर कदापि पनि विषादीको युज चाहिँ गर्नु हुँदैन, किनभने विषादीको युज गरियो भने मान्छेलाई त असर पर्छ हैन, त्यो त अनिवार्य रूपमा मान्छेलाई असर त पर्ने भयो विषादीको युजले। तर मान्छेलाई मात्रै नभएर जस्तो हामीले लगाएको बालीहरूमा विभिन्न किसिमका मित्रजीव किराहरू हुन्छ हैन, हामीलाई फाइदा पुर्याउने किराहरू, फाइदाजनक किराहरू हुन्छन्, ती किराहरू मर्ने भयो। जस्तो परागसेचनको लागि मौरी आएको हुनसक्छ हामीले लगाएको बालीमा हैन। अर्को भयो खपटे किराहरू, यी किराहरू चाहिँ आएर बसिया हुन्छ हामीले लगाएको बालीमा। ती किराहरू चाहिँ विषादीको युज गर्न साथ ती किराहरू नि मर्ने भयो र मरिसकेपछि चाहिँ हामीलाई नोक्सान हुने भयो। जस्तो पोलिनेसन गर्छ मौरीले भने खपटे किराहरूले चाहिँ हामीले लगाएको बालीमा जस्तो शत्रुजीव किराहरू लाग्यो भने जस्तो लाई हुन्छ हैन, लाई चाहिँ खाने भयो खपटे किराले र खाइसकेपछि खपटे किराले लाई खाइसकेपछि लाई त कन्ट्रोल हुने भयो हामीले लगाएको बालीमा यदि लाई लागेको छ भने त। त्यही भएको कारणले विषादीको युज गरियो भने हामीलाई फाइदा पुर्याउने किराहरू मर्ने भयो र नोक्सान हुने भयो। त्यही भएको कारणले विषादीको युज गर्नु हुँदैन। र हामीले विषादीको युज गर्दा चाहिँ मौरीहरू ले चाहिँ सबभन्दा धेरै पोलिनेसन गर्ने भनेको मौरी हो र हामीले विषादीको युज गरिसकेपछि त मौरीहरू मर्ने भयो र हाम्रो बालीनालीमा पोलिनेसन कम हुने भयो। त्यही भएको कारणले पनि उत्पादन घट्छ। त्यही भएको कारणले विषादी चाहिँ युज गर्नु हुँदैन। विषादीको युज नगरी हामीले यसरी हातले उखालेर यसलाई चाहिँ फेरि मल बनाएर युज गर्न सक्छौँ। र अलिकति झारपात कम आउनको लागि चाहिँ के गर्न सकिन्छ त भन्दा हामीले जस्तो स्थानीय स्तरमा पाइने खर भयो हैन, घाँसहरूलाई सुकाएर जस्तो हामीले बाली लाउने बेला यसमा चाहिँ माथिबाट खरहरूले मल्चिङ गरिदियो भने अलिकति झारपातहरू कम आउने भयो। र आजभोलि चाहिँ बजारहरूमा विभिन्न किसिमका प्लास्टिकहरू पाइन्छ हैन, मल्चिङ प्लास्टिक भन्छ, जुन प्लास्टिक चाहिँ ल्याएर हामीले मल्चिङ गराइदियो भने पनि अलिकति कम हुने भयो, जस्तो झारपातहरू चाहिँ कम पलाउने भयो। र अर्को कुरा चाहिँ के छ त भन्दा हामीले सिँचाइ गर्दा, जस्तो सिँचाइ गर्दा चाहिँ हामीले फोहोरा सिँचाइ नगरेर जस्तो बोट बोटमा मात्रै, जस्तो हाम्रो यहाँनिर एउटा गोलभेडाको बोट छ, यो गोलभेडाको फेदमा मात्रै वरिपरि यसमा मात्रै हामीले सिँचाइ गरियो भने अलिकति झारपात कम आउने भयो। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ हामीले यहाँनिर गोलभेडा लगाएको छौँ र गोलभेडाको बोट वरिपरि यसरी उम्रिएछ झारपात भने यी साइडमा थोप्पो छैन। किन यो चाहिँ कसरी हुन्छ त भन्दा यहाँनिर चाहिँ जस्तो हामीले लगाएको गोलभेडाको वरिपरि चाहिँ चिस्यान हुन्छ, पानी हालिसकेपछि चिस्यान एकदमै चिस्यान हुन्छ र चिस्यान भइसकेपछि यहाँ चाहिँ पलाउने भयो र यसको साइडमा चाहिँ सुक्खा हुन्छ जहिले पनि। यसरी सुक्खा भइसकेपछि झारपात नपलाउने भयो र झारपात कम पलाइसकेपछि किराहरू नि कम आउने भयो र किराहरू कम आइसकेपछि हाम्रो बाली नालीहरूले किराहरूले नि खाँदैन र यसरी चाहिँ हामीले झारपातहरू कन्ट्रोल गर्न सक्छौँ र झारपातले चाहिँ यसरी नोक्सान पुर्याउँछ हाम्रो बाली नालीमा। यसरी चाहिँ हामीले झारपातलाई कन्ट्रोल गर्न सकिने भयो र झारपातबाट चाहिँ हामीले कम्पोस्ट मल बनाएर फेरि त्यसलाई चाहिँ बाली नालीहरूमा युज गर्न सकिने भयो। त्यही भएको कारणले झारपातहरूले चाहिँ बाली नालीमा उत्पादन चाहिँ घटाइदिन्छ र बारम्बार हामीले चाहिँ झारपातहरू चाहिँ हटाउनु पर्ने हुन्छ। तपाईहरुलाई मेरो भिडियो कस्तो लाग्छ, राम्रो लाग्छ, इन्फर्मेटिभ लाग्छ भने लाइक, कमेन्ट, सेयर भने अवश्य पनि गरिदिनु होला। आजलाई भने भिडियो यति नै, अर्को भिडियोमा भेटौँला। हस्त, बाई बाई।